हेर्दा ख्याला ख्यालैमा तिम्रो आँखी तालैमा एम बरालले गाउनुभएको गीतको धुन पहिला बनेको, शब्द मैले पछि लेखेको हुँ। त्यो गीत धेरै राम्रो बज्यो पनि।
उदित नारायण झाले गाउनुभएको बनमाराले बनै खायो, मौलिक बिम्ब यसमा छ। यो कसरी गीत जुर्यो?
उदित नारायण, दिपनारायण झाहरूसँग यो गीत पुर्याउनु भएको त आलोकजीले नै हो, किनकि उहाँले उहाँहरूसँग एल्बम गरिरहनु भएको थियो। प्राय गीतहरूमा एउटा शब्द मेरो बढी खेलिरहेको हुन्छ र त्यो शब्दले त्यो गीतलाई चाहिँ नि लम्बाइदिइराखेको हुन्छ, पुरा गरिदिइराखेको हुन्छ। अब मलाई त्यो बेलामा बनमारा के कुन प्रसङ्गमा दिमागमा आयो मलाई थाहा छैन। यो मैले करिब राति 10, 10:15 बजे यो गीत लेखेको हुँ। यो गीत लेख्नलाई मलाई बढीमा आधी घन्टा 35 मिनटको समय मैले खर्च गरेको छु।
हिउँचुलीमा हिउँ बग्यो, यो शब्द तपाईँले बिम्ब चाहिँ बडो कहिले हिमालको, कहिले वनको, कहिले फाँटको बिम्बहरू चाहिँ किन तपाईँलाई यति आकर्षित गरिरहेछन् तपाईँलाई?
सौन्दर्य छ नि त्यसमा, बिम्बबाट त सौन्दर्य निर्माण गर्ने हो नि। जुन जस्तै राम्री, फुल जस्तै राम्री भन्नु र तिमी कति राम्री मात्रै भन्नुमा पनि फरक छ नि त। र यो संसारको जिउने बाँच्ने र यो संसार अडिने आधार भनेको प्रेम हो। प्रेम भएन भने त्यो भरोसा सकिन्छ, उत्साह सकिन्छ, हाँसो सकिन्छ, अनि त्यो सकिएपछि जीवन त कष्टकर हुन्छ।
धेरै स्रष्टाहरू, गीतकारहरू अथवा सङ्गीतकारहरू स्वयं प्रेमको अनुभूति गरेपछि शब्द राम्रो लेख्छन् भन्ने छ। सरको अनुभूति कस्तो छ प्रेमप्रति?
हामी इमेजिनेसनमा धेरै काम गर्छौँ नि त्यो सर्जकहरू इमेजिनेसनमा धेरै काम गर्छ। हामीलाई तपाईँहरू थिम दिनुहुन्छ, सिनेमाका गीत लेख्नेहरूले सिनेमाको सिन हेरेर लेख्नुपर्छ। थोरै त्यो सिनेमामा गीतकार आफै हिरो भएको त होइन, तर त्यो लेखुन्जेल आफू त्यहाँ गएर हिरो भएर परिकल्पना गर्नुपर्छ, इमेजिन गर्नुपर्छ। बिछोडका गीतहरू लेख्नु पऱ्यो भने आफै बिछोडिएको पनि त भइँदैन नि। त्यो इमेजिनेसनको त्यो लेभलसम्म चाहिँ नि त्यो तहसम्म पुग्न सक्नुपर्छ, नत्र त्यो चिज निस्किँदैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नमस्ते, म राज सरगम, देश संसारमा स्वागत छ। एकजना गीतकार मुकुन्द राज शर्मा आज देश संसारमा हुनुहुन्छ। उहाँ लिटल एन्जल स्कुलका प्रिन्सिपल पनि हुनुहुन्छ। पछिल्लो समयमा उहाँको धोबीघाट मेलोडी निबन्ध सङ्ग्रह प्रकाशनमा आएको थियो। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ सर तपाईँलाई।
Thank you, thank you very much.
सरको यात्रा पढाउनु त छँदैछ, सँगसँगै गीतमा पनि त्यत्तिकै सक्रिय हुनुहुन्छ। निरन्तर गीत लेखिराख्नु भएको छ। पुराना पुराना गायक सङ्गीतकारदेखि नयाँ पुस्ताका गायक सङ्गीतकारसँग पनि त्यत्तिकै जोडिनु भएको छ। गीत लेखन यात्रा कसरी सुरु भयो सरको?
यो कतिवटा कुराहरू मानिसलाई बडा सुनौला अवसरहरूले पनि बनाउँदो रहेछ क्या। कतिले अवसर खोजिरहेको हुन्छन्, कतिलाई अवसर आइलागेको हुन्छ। त्यो आइलागेको अवसरलाई च्याप्प समाउन भ्याउँदाको दिनमा त्यसले फेरि अर्को एउटा गोरेटो निर्माण गरिदिँदो रहेछ। लेख्न म रहर गर्ने मान्छे हो, लेख्न रहर गर्थेँ, स्कुल जीवनदेखि नै लेख्न रहर गर्थेँ। जे पाए त्यही के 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 लेख्थेँ, अब कता कता के के रहर लाग्थ्यो त्यो लेख्थेँ। मैले एसएलसी पछि क्लास 11 12 पढ्दै गर्दाखेरि दार्जिलिङमा म त्यहाँ पढ्दै गर्दाखेरि मलाई एकजनाले उहाँले ड्रामा लेख्नु भएको रहेछ र उहाँले भन्नुभयो, भाइ तिमीले अरू त लेख्छौ, गीत पनि लेख्न आउँछ तिमीलाई, मेरो ड्रामाको लागि चाहिँ नि क्यारावान भन्ने उहाँको ड्रामा थियो, त्यसको लागि एउटा थिमसँग लेख्छौ भन्नुभयो। मैले ओके आइल ट्राई, म हेर्छु, कोसिस गर्छु नि त भने र लेखिदिएँ। सङ्गीत पनि भयो, त्यसको सङ्गीत मणिकमल छेत्रीले गर्नुभयो, तर त्यो नाटक पछि मञ्चन भएन।
तपाईँले लेखेको गीत चाहिँ के थियो?
त्यो मलाई सम्झना छैन, त्यो मलाई सम्झना छैन, किनकि मैले लेखेर कुनै दिन यसरी आएर इन्टरभ्यू दिउँला भन्ने त्यो बेलामा त लागेकै थिएन, केही त जतन गरिएन, मलाई त्यसको सम्झना छैन।
हजुर,
राजु दाई हुनुहुन्थ्यो, राजु शर्मा, उहाँ मलाई लाग्छ अहिले सायद नेपालतिरै हुनुहुन्छ। उहाँले बडा राम्रो कलाकार पनि हो। उहाँले त्यो नाटक बनाउन लाग्नु भएको थियो र उहाँले मलाई त्यो गीत लेख्न भन्नुभएको थियो। त्यो नाटकपछि मञ्चन भएन, गीत पनि कता गयो। मणिकमल दाईसँग मेरो परिचय त्यहीँ भयो। त्यसपछि अब केही समय बित्दै गइसकेपछि एक दिन साँझको बेला थियो, म बस्ने घरमा, म प्रोफेसर रामलाल अधिकारीको घरमा बस्थेँ। त्यहाँ खोराकीमा बस्ने भन्ने चलन छ, पेइङ गेस्टमा बस्ने। म प्रोफेसर सरकै सँगै बस्थेँ, उहाँकै घरमा छोरा जस्तो भएर बसेको थिएँ। र एक दिन बेलुकी टक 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 मेरो ढोकामा नक गर्नुभयो। मणिकमल छेत्री हुनुहुँदो रहेछ ढोकामा। दाजु भने मैले, त्यहाँ त दाजु भनेर भनिन्छ, दाजु भनेको भाइ एउटा गीत लेख्नु चाहिँ लेख्छौ भन्नुभयो, साँझ साँझ पकाएर। होइन अब त्यस्तो घरमै आएर कसैले गीत लेख्न रहर गर्ने मान्छेलाई गीत लेख्छौ भनेर सोधिसकेपछि त त्यहाँ त नाइ भन्ने त प्रश्नै आएन। अनि अरुणा दिदीको लागि भोलि रेडियो खरसाङमा चाहिँ नि 4वटा भजन रेकर्ड गर्नु छ, 2टा तयार छन्, 2टा बाँकी छ, र त्यो 2टा लेख्छौ तिमी भन्नुभयो। दाइ म लेख्छु, भजन हो नि, लेख्छु, ल हिँड भनेर। अनि उहाँहरूले मलाई राजनारायण प्रधान सर बस्नुहुने होटलको माथिल्लो तल्ला उहाँकै फ्ल्याटमा, राजनारायण प्रधान भनेको एउटा ठुलो साहित्यकार, दार्जिलिङको निबन्धकार पनि हो, र उहाँको फ्ल्याटमा मलाई चाहिँ नि लानुभयो। त्यहाँ माथिल्लो तल्लामा गएर अनि मैले खुरुखुरु लेख्ने, उहाँले सङ्गीत गर्ने, कुन्दन सुब्बा दाजु हुनुहुन्थ्यो, उहाँ पनि बडा राम्रो गायक हो, उहाँले गिटार बजाउने र अरुणा दिदीले प्र्याक्टिस गर्ने, त्यो चारजनाले हामीले साइमल्टेनियसली त्यो कामलाई चाहिँ त्यहाँ जारी राख्यौँ र दुईवटा भजन त्यहीँ बेलुका बसेर हामीले तयार पार्यौँ। अनि भोलिपल्ट उहाँको रेडियो खरसाङमा भजन रेकर्ड गर्न जानु थियो। दिदीले भन्नुभयो, मुकुन्द तिमी जान्छौ, रेडियो देखाएको छौ भनेको, रेडियो त गएको छु, रामलाल अधिकारी सरसँग पहिलोचोटि उहाँले एउटा आर्टिकल रेकर्ड गर्न जाँदा पसेको त छु, तर गीत रेकर्ड गरेको देखाएको छैन भनेको, ल हिँड जान्छौ मसँग भनेको, हुन्छ दिदी जान्छु भने। अनि उहाँहरूले नै मलाई दार्जिलिङबाट खरसाङ लिएर जानुभयो र पहिलो मेरो भजनको रूपमा गीतको आरम्भ पनि उहाँकै स्वरमा, मणिकमल सङ्गीत, मणिकमल छेत्री जस्तो एउटा वरिष्ठ सङ्गीतकारको सङ्गीतमा, दिदीको स्वरमा मैले रेडियो खरसाङमा पहिला दुईटा भजन आरम्भ गरेको हुँ। र सब हुन् तिम्रा भक्त प्रभु, तिमी हौ भक्तका भक्त भन्ने पहिलो लाइन सम्झना छ।
त्यो भजनको शब्द केही भनिदिनु भयो?
मैले बडा एउटा कोइन्सिडेन्स के पनि छ भने हिजो मात्रै आलेज्यूलाई, त्यहाँको अहिलेको रेडियो स्टेसनको प्रमुखज्यूलाई, ल न मैले त्यो कुन दिन कुन मितिमा त्यो रेकर्ड गरेको थिएँ त्यसको वर्डिङ सहित मलाई खोजेर पठाइदिनुहोस् भनेको छु। उहाँले भेटेँ भने म पठाउँला भन्नुभएको छ। हिजो मात्रै कुरा भएको एउटा कोइन्सिडेन्स एउटा त्यस्तो पनि परेछ। त्यो मलाई लाग्छ 41 सालतिर हो कि भन्ने लाग्छ। उहाँले डेट पठाएपछि कन्फर्म आउला। यसरी मेरो आरम्भ चाहिँ त्यहाँबाट भएको हो।
गीत चाहिँ कसरी सुरु भयो? तपाईँले अरुणा दिदीले गाएको गीतलाई पनि स्मरण गरिदिनु न।
त्यसपछिको गीत चाहिँ नि गीतको हिसाबले मलाई लाग्छ सबभन्दा पहिलो गीत चाहिँ भजनभन्दा बाहेकको पहिलो गीत रेडियोमा धेरैवटा गाइएको छ। त्यहाँ हिरा रसाइली दिदीले गाउनुभएको छ, रिमला मोक्तानले गाउनुभएको छ, अरूहरूले पनि गाउनुभएको छ। तर कुन कुन मितिमा कसले अगाडि गायो कसले पछाडि गायो मलाई सम्झना छैन। त्यहाँ दार्जिलिङमा एउटा क्यासेट निकालिएको थियो र त्यो क्यासेटमा उदय सोताङले एउटा गीत गाउनुभएको थियो पहिलोचोटि, र त्यो गीत त्यहाँ बजारमा चल्यो, बजारभन्दा बाहिर पनि गएन, कतै रेडियो स्टेसनतिर पनि गएन, त्यो लोकल्ली रेकर्ड गरिएको थियो। र पछि त्यसलाई फेरि एकदम मन पराउनु भयो कुमार सुब्बा दाजुले, र कुमार सुब्बाले काठमाडौँमै आएर सिडी बनाएर लिएर जानुभयो र कुमार सुब्बाले त्यसलाई दोहोऱ्याएर रेकर्ड गर्नुभयो। गीत त्यसरी आरम्भ भए। त्यसपछि दार्जिलिङमा बसुन्जेल रेडियो खरसाङमा दर्जन जति गीतहरू भए होलान् भन्ने लाग्छ मलाई, त्यो गीतहरू रेकर्ड भएका थिए। त्यसरी गीतमा प्रवेश गरियो।
सधैँ साँझ पर्छ, यो गीत चाहिँ कसरी संयोग मिल्यो? यो गीत लेखनी कम्पोज यति मिठो छ, यो गीत कुन सिचुएसनबाट फुर्यो?
यसको मलाई पुरै सम्झना छ यो गीत बनेको दिन। हामी बेलुकी पख त्यसबेला दार्जिलिङमा चाहिँ नि गोर्खाल्यान्ड आन्दोलन चलिरहेको थियो र साँझ पख मणिकमल छेत्री, प्रहलाद छेत्री र म, प्रहलाद छेत्री भनेको त्यहाँको एकजना राम्रो कलाकार, उहाँ मणिकमल छेत्री र म बेलुका हाम्रो बसाइ वल्लो घर पल्लो घर सँगै थियो। हामी बेलुका आएर यसै बस्यौँ। अनि मणिकमल दाईको म्याडमले, भाउजूले, भाइ खाना यतै खाउँ न आज भन्नुभयो। हुन्छ नि भाउजू भने। खाना खाइसकेपछि अनि मणिकमलले बसौँ न आज केही सिर्जना गरौँ भन्नुभयो, केही लेख न तिमी भन्नु। मैले हुन्छ लेखौँ भनेपछि अनि त्यहाँ एकदम त्यो दार्जिलिङमा लोड सेडिङको प्रब्लम असाध्यै हुने त्यस बेला, अचेल कस्तो छ मलाई थाहा छैन। अनि हामीले बत्ती थिएन र त्यसपछि त्यो सानो बालेर ल्याम्प त्यसरी माथिबाट सिसा लगाएको, लालटिन होइन कि सिसा लगाएर ओपन भएको ल्याम्प बालेर अनि यसरी अगाडि राखेर उता मन दाजु यता म बस्यौँ। अनि मैले लेखेँ, सधैँ साँझ पर्छ समा रात जल्छ, शून्य शून्यतामा एकान्त भई ढल्छ भनेर मैले त्यो लेखेँ। अनि उहाँले त्यसलाई सङ्गीत गर्नुभयो र यो गीतलाई सुनिसकेपछि अरुणा दिदीले मणिकमल मणि भन्नुहुन्थ्यो उहाँलाई, यो कसै के कमल भन्नुहुन्थ्यो, कमल यो कसैलाई नदे यो गीत, यो गीत मैले गाउने कसैलाई नदेस् है भनेर भन्नुभयो। मलाई पनि खुसी लाग्यो। र पछि उहाँले काठमाडौँमा आएर उहाँको अरुणा अन्तिम यात्रा भन्ने चाहिँ नि क्यासेट उहाँको निस्कियो। त्यो अरुणा अन्तिम यात्रामा यो गीत समाविष्ट छ। र उहाँले नेपाल टेलिभिजनले लाइभ गरेको एकाडेमीमा उहाँको जुन अरुणा लामा लाइट जुन लाइभ प्रोग्राम थियो त्यसमा पनि गाउनुभएको थियो। र त्यो गीत दिदीको स्वरमा मसँग चाहिँ यो गीत अहिलेसम्म सुरक्षित छ। तर उहाँले धेरै गाउनुभएको छ मलाई लाग्छ रेडियो खरसाङमा। के के गाउनुभयो, न मसँग शब्द छ न तिनको धुन छ। मणिकमल छेत्री एउटा त्यसको चाहिँ नि प्रमाण हुनुहुन्छ, उहाँ पनि अलि अस्वस्थ हुनुहुन्छ क्यारे अहिले, उहाँसँग नि मेरो सम्पर्क छैन। गर्दाखेरि म अलि रनभुल्लामा भइरहेको छु त्यसले गर्दाखेरि।
गीत लेखन चाहिँ खास कुन समयको मुडमा बढी गीत राम्रो फुट्छ तपाईँका लागि चाहिँ?
अनि त्यसमा मेरो समय छैन, समयको बाध्यता छैन। धेरैजसो गीतहरू अलि फुर्सद भनेको साँझ पख बेलुकी लेट इभिनिङ लेट नाइट नै अब अलि फुर्सदिलो अलि माइन्ड पिसफुल माइन्ड हुने भएको हुनाले त्यो समयमा बढी लेखिएको हो। स्ट्राइक गऱ्यो भने म अचेल त अब सजिलो छ, मोबाइल खल्तीमा हुन्छ, सजिलो छ, यसो मोबाइलमा टिपी पनि हाल्छु ठ्याक्कै। अब स्ट्राइक कुन बेला गर्छ, अब यो त करेन्ट कति बेला आउँछ।
जस्तै तपाईँ अध्यापन पनि गराइराख्नु भएको छ, लिटल एन्जल्स स्कुलको प्रिन्सिपल पनि हुनुहुन्छ, एउटा सिँगै स्कुल चलाउनु पर्ने अवस्था छ काँधमा, होइन? सँगसँगै शब्दको खेती पनि गरिराख्नु भएको छ, गायक सङ्गीतकारहरूसँग तपाईँको राम्रै उठबस छ, र पनि शब्द राम्रो चयन गरिराख्दाखेरि गायक सङ्गीतकारहरू कहिलेकाहीँ भाव यस्तो भावमा लेखिदिनुहोस् भन्न आइपुग्छन् कि, अथवा तपाईँले लेखेका शब्दहरू उहाँलाई पठाउनुहुन्छ कि, कसरी यो मिल्छ?
दुवै हो। कहिलेकाहीँ सिचुएसन अनुसारको गीत लेखिदिने अनुरोध आउँछ, कहिलेकाहीँ त अलरेडी ट्युन बनिसकेको कम्पोज्ड भनौँ न, धुन चाहिँ कम्पोज भइसकेकोमा पनि शब्द भरिदिनु पर्ने पनि आउँछ। त्यस्ता गीतहरू कहिलेकाहीँ खेर पनि गएर आउँछ बन्न नसकेर, कहिले एकदमै सुन्दर बनेका पनि हुन्छन्। हेर्दा ख्याला ख्यालैमा तिम्रो आँखी तालैमा एम बरालले गाउनुभएको गीतको धुन पहिला बनेको, शब्द मैले पछि लेखे आउँ, त्यो गीत धेरै राम्रो बज्यो पनि। अब तर मेजोरिटी अफ the songs चाहिँ आफूले पहिला लेखिसकेपछि सङ्गीतकारले सङ्गीत गरेपछि अनि गायनमा जाने त्यो परम्परा चाहिँ अलिक बढी नै थियो पहिला पहिला। किनकि पहिला सिडी भन्ने चलन थिए, क्यासेट भन्ने चलन थिए, एल्बमहरू निकालिन्थ्यो, निकाल्दा 8-10वटा गीतहरू खोजी गरिन्थ्यो। त्यो गर्दा अलरेडी जुन बनिसकेका गीतहरू हुन्थे त्यो छानेर लैजान्थे सिङ्गरहरूले। त्यो किसिमले चाहिँ नि पहिला पहिलाका गीतहरू अधिकांश त्यसरी बने। अब अहिले पनि लगभग लेखेको गीतहरू लेखेपछि कम्पोजपछि सिङ्गिङकै प्रक्रिया स्टेप लगभग त्यही नै छ।
तपाईँको गीति लेखनको यात्रा चाहिँ दार्जिलिङ अनिवार्य जोडियो, खरसाङ अनिवार्य जोडियो, होइन?
जोडियो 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 जोडियो।
त्यहाँ त अन्य एकदम ब्रिलियन्ट स्रष्टाहरू पनि हुनुहुन्थ्यो जो काठमाडौँमा पछि आउनुभयो, जस्तै अमर गुरुङ, जस्तै रञ्जित गजमेर पछि काठमाडौँबाट मुम्बई जानुभयो। त्यस्ता धेरै स्रष्टाहरू हुनुहुन्थ्यो, गीतकार, गायक, सङ्गीतकार हुनुहुन्थ्यो। उहाँहरूसँग तपाईँको कतिको उठबस भयो? तपाईँ कुनै त्यस्तो छ छेड?
भएन उहाँहरूसँग। किन भएन भने म जुन समयमा दार्जिलिङमा पढ्थेँ त्यो समयमा अम्बर गुरुङ अलरेडी हाम्रो नेपालमा हुनुहुन्थ्यो एकाडेमीमा, गोपाल योन्जन दाई अलरेडी नेपालमा हुनुहुन्थ्यो, अनि दिव्य खालिङ अलरेडी नेपालमा हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि उहाँका दिव्य खालिङको एकदमै समकक्षी भनेको मणिकमल दाई हो, उहाँसँग सम्पर्क भयो। त्यहाँ त्यसबेला हामीले अलिक बढी सम्पर्क गर्ने भनेको मणिकमल दाईसँग, बद्री दुर्गा खरेल दाईहरूसँग र चन्दन लम्जेल दाईसँग, यो तिनजना त्यहाँ चाहिँ त्यसबेला राम्रो सङ्गीतकारहरूमा दार्जिलिङ बजारमा, किनकि दार्जिलिङ बजारभन्दा अब कालिम्पोङ अलि टाढा पर्थ्यो, त्यहाँ सम्पर्क भएन, खरसाङ पनि अलि तलै पर्थ्यो, त्यहाँ सम्पर्क भएन। जुन बजारको सेरोफेरोमा जोसँग घरिघरि भेट भइरहन्छ उहीसँग त हो नि सम्पर्क हुने। गर्दाखेरि यी तिन थरीका दाजुहरू, चन्दन दाईले त अहिले पनि सम्झिरहनुहुन्छ, बद्री दुर्गा खरेल दाईहरू, बद्री दाई काठमाडौँ आउँदा मुकुन्द भाइ भन्नुहुन्छ, सम्झिनुहुन्छ, उहाँहरूसँग भयो। उहाँहरू जुन यहाँले तपाईँले नाम लिनुभयो उहाँहरू त अलरेडी काठमाडौँ आइसक्नु भएको थियो र म पछि काठमाडौँ आइसकेपछि पनि उहाँहरूको, म त त्यतिखेर फुच्चे नै थिएँ सबै दृष्टिकोणले, उमेरदेखि आफ्नो परिपक्वतादेखि लिएर लेखनको हिसाबले पनि उहाँ पो अरुणा दिदी मन्दाईहरूले मलाई एउटा संरक्षण दिनुभएको थियो, माया गर्नुभएको थियो। यहाँ त मेरो त्यो परिचय बनेको पनि थिएन, त्यसकारण उहाँहरूको ढोकासम्म पुग्ने मेरो अप्रोच मैले निर्माण गरेको थिइनँ। त्यसले गर्दाखेरि उहाँहरूसँग मेरो उठबस भएन।
उदित नारायण झाले गाउनुभएको बनमाराले बनै खायो, मौलिक बिम्ब यसमा छ, वनको बनमाराको बिम्ब दिनुभएको छ। यो कसरी गीत जुर्यो, यो फेरि उदित नारायणसम्म कसरी पुग्यो, आलोक श्रीले यसलाई कम्पोज गर्नुभएको थियो, यो गीतको कथा अलिकति जोडिदिनु न।
उदित नारायण दीपनारायण झाहरूसँग यो गीत पुर्याउनु भएको त आलोकजीले नै हो, किनकि उहाँले उहाँहरूसँग एल्बम गरिरहनु भएको थियो र त्यसका लागि उहाँले गीतहरू कलेक्सन गरिरहनु भएको थियो र सङ्गीत गरिरहनु भएको थियो। र मलाई भन्नुहुन्थ्यो ल सरको भागमा एउटा डुएट है भनेर मलाई एउटा डुएट लेख्ने भाग दिनुभएको थियो। र म प्रायः प्रायः के हुन्छ भने कुनै कुनै एउटा शब्दले प्रायः गीतहरूमा एउटा शब्द मेरो बढी खेलिरहेको हुन्छ र त्यो शब्दले त्यो गीतलाई चाहिँ नि लम्बाइदिइराखेको हुन्छ, पुरा गरिदिइराखेको हुन्छ।
त्यो शब्द भन्न मिल्छ?
त्यो शब्द होइन, त्यसो यो गीतमा पनि बनमारा शब्द नै थियो।
अहो
अब मलाई त्यो बेलामा बनमारा के कुन प्रसङ्गमा दिमागमा आयो मलाई थाहा छैन। यो मैले करिब राति 10, 10:15 बजे यो गीत लेखेको हुँ। त्यो गीत लेखिसकेपछि यो गीत लेख्नलाई मलाई बढीमा आधी घन्टा 35 मिनटको समय मैले खर्च गरेको छु, भेरी अनेस्टली चाहिँ। अनि त्यो लेखिसकेपछि मैले अनि राति नै 10:45 बजीतिर आलोकजीलाई मैले फोन गरेर गीत सुनाएको छु। अनि उहाँले टिप्नु भएको छ, फोनमै यो गीत टिप्नु भएको छ। उहाँलाई रिटर्न फर्ममा त मैले पछि दिएको हुँ, उहाँलाई मैले फोनमै यो गीत टिपाएको छु। उहाँले त्यसपछि सङ्गीत गरिसक्दा बल्ल मैले यो गीतको लिखित उसको रूपमा चाहिँ उहाँलाई दिन भ्याएको। गीत पनि एकदम उहाँले क्विकली यो गीत कम्पोज गर्नुभएको। र गीत मतलब कहिलेकाहीँ के हुन्छ भने यसरी ठ्याकठुक ठ्याकठुक बनेका गीतहरू कहिलेकाहीँ हठात एकदमै कर्णप्रिय श्रोताहरूले मन पराउने गीतहरू पनि बन्छन्। यो गीत त्यसरी एकदम कुनै धेरै लामो एक्सर्साइज नगरिकन बडा फटाफट मैले पनि आलोकजीले पनि हामीले बडा फटाफट गरेको गीत हो यो चाहिँ। कहिलेकाहीँ कुनै गीत पुरा गर्न अलिक समय लाग्छ हेर्नुहोस्, होइन? सिर्जना त हो नि, कहिले सिर्जना सरर आउँछ, कहिलेकाहीँ धेरै सिर्जनाहरू अधकल्चो भएर फालिन्छ भने, होइन? यो चाहिँ एकदम छोटो समयमा बनेको गीत हो यो। योभन्दा पनि छोटो समयमा बनेको गीत हिउँचुलीमा हिउँ बग्यो, रामकृष्ण ढकाल भाइले गाउनुभएको गीत चाहिँ त्यो मलाई लाग्छ त्यो गीत लेख्न मलाई मुस्किलले 10 मिनट लागेको थियो।
अहो, रामकृष्ण ढकालले गाउनुभएको। हिउँचुलीमा हिउँ बग्यो, यो शब्द तपाईँले बिम्ब चाहिँ बडो कहिले हिमालको, कहिले वनको, कहिले फाँटको, तपाईँ बिम्बहरू चाहिँ किन तपाईँलाई यति आकर्षित गरिरहेछन्? तपाईँलाई
सौन्दर्य छ नि त्यसमा, बिम्बबाट त सौन्दर्य निर्माण गर्ने हो नि। जुन जस्ती राम्री फुल जस्ती राम्री भन्नु र तिमी कति राम्री मात्रै भन्नुमा पनि फरक छ नि त। मिठासहरू आउँछन्, तुलनाहरू हुन्छन्, बिम्बात्मक तुलनाहरू हुन्छन्। बिम्बलाई त खेलाउनु पर्छ, चाहे गद्यमा होस्, चाहे गीतमा होस्, चाहे पद्यमा। पद्य लेख्नेहरूले पनि खेलाउनुहुन्छ, म त लेख्दिनँ। बिम्ब त खेलाउनु पर्छ, सौन्दर्य छ नि त्यसमा। तर जहाँ पाए त्यहीँ, जति पाए त्यति होइन, त्यसको पनि निशाना हुन्छ, कहाँनिर निशानामा लगाउने हो त्यो निशानामा मात्रै ट्याक्क लाउने हो, नत्र त भद्दा हुन्छ फेरि।
तपाईँका गीतमा अलि बढी प्रेम देखिन्छ, प्रेमिल शब्दहरूको प्रयोग गर्नुहुन्छ, प्रेमिल बिम्बहरू ल्याउनुहुन्छ।
हो,
प्रेमप्रति हजुरको यतिको झुकाव, जीवनमा प्रेमलाई कसरी लिनु भएको छ, कतै प्रेममा त्यसलाई चाहिँ अलिकति व्याख्या गरिदिनु न तपाईँले।
एकदम एकदमै एकदमै तपाईँले सही ठाउँमा हिट गर्नुभयो। मैले मेरो अहिलेको जुन निबन्ध सङ्ग्रह धोबीघाट मेलोडी आएको छ त्यसमा पनि एउटा निबन्ध छ मेरो, एउटा प्रेम पत्र। म अप्टिमिस्टिक के सकारात्मक रूपबाट चाहिँ नि जीवनलाई हेर्ने र यो संसारको जिउने बाँच्ने र यो संसार अडिने आधार भनेको प्रेम हो। प्रेम भएन भने त्यो भरोसा सकिन्छ, उत्साह सकिन्छ, हाँसो सकिन्छ, अनि त्यो सकिएपछि जीवन त कष्टकर हुन्छ। त्यसकारण प्रेम भनेको फेरि हुन त गीतमा हामीले युवा युवतीको प्रेमलाई बढी बिम्बात्मक रूपमा प्रयोग गर्छौँ। प्रेम त्यति मात्रै पनि होइन नि त। राज सरगमलाई मैले प्रेमपूर्वक व्यवहार गर्नु र हठपूर्वक, घृणापूर्वक, दम्भपूर्वक तपाईँलाई व्यवहार गरेँ भने तपाईँले ती सबै व्यवहारहरूलाई अलग अलग ढङ्गले ग्रहण गर्नुहुन्छ र तपाईँको र मेरो साइनो त्यही अनुसार निर्माण हुन्छ।
त्यो प्रेम त हामी दुईटाको बिचमा पनि हुनु पर्यो नि। प्रेम त मन हो, प्रेम व्यवहार पनि हो। त्यसैले म प्रेमलाई चाहिँ नि एकदमै म के भन्छु भने यो सृष्टिको नाभि, यो सृष्टि अडिनुको नाभि प्रेम हो। त्यसैले म प्रेमलाई सधैँभरि केटाकेटीको प्रेमलाई मात्र म प्रेम भनेको होइन मैले।
तपाईँ प्युठान हुँदै, कपिलवस्तु हुँदै, काठमाडौँ हुँदै दार्जिलिङ पुग्नुभयो र फेरि काठमाडौँ फर्किनुभयो। तपाईँले प्युठानमा सुनेको गीत, दार्जिलिङमा सुनेको गीत र काठमाडौँमा सुनिरहेको गीतमा कतिको अन्तर पाउनुहुन्छ?
हेर्नुहोस्, मेरो केस अलिकति फरक छ। तपाईँले सोध्नु भएको प्रश्न साह्रै राम्रो हो, तर प्युठानमा म अलि बाल्यकालमा थिएँ। बाल्यकालमा के के लोकगीतहरू सुनियो होला त्यो स्मरण छैन। र म बाल्यकालमै खासमा आसाम गएँ। हेर्नुहोस्, भारतको आसामको एउटा डिग्बोई भन्ने सहरमा गएँ।
ओहो,
त्यहाँ जाने बित्तिकै म जुन परिवेशमा गएँ त्यहाँ एकैचोटि हिन्दी सिनेमाका गीतको बजारमा चाहिँ म पसेँ, जहाँ अल इन्डिया रेडियोमा जतिखेर नि गीतहरू बजिराखेका हुन्थे, हिन्दी गीतहरू बजिराखेका हुन्थे, हम दोनों दो प्रेमी भन्दै गीत गाइराखेको त्यो बजारमा पुगेँ। र मैले गीत सुन्ने वास्तविक मेरो स्मरणमा रहने गीतहरूको आरम्भ त्यहीँबाट भयो भने अर्कोतिर रेडियो नेपाल पनि त्यहाँ बस्थ्यो, रेडियो नेपालका गीतहरू सुनियो। स्थानीय जुन लोकगीतहरू हुन् त्यो लोकगीत मैले मिस गरेँ, किनकि प्युठानमा बाल्यकालमा मैले त्यसलाई त्यति जानिनँ, त्यो कुराको ज्ञान भएन। अनि हिन्दी गीतहरू र रेडियो नेपालका गीतहरूमा जसरी जसरी आए, रिटिङ रिटिङ नबजाउ बिनायो भन्ने गीतहरू बस्थे, यो किसिमले गीतहरू सुनियो। पछि कपिलवस्तुमा आइयो भने कपिलवस्तु भनेको हाम्रो चाहिँ नि अवध प्रदेश, अवधि भाषाको चाहिँ नि बाहुल्य भएको, बडा सुन्दर भाषाको बाहुल्य भएको ठाउँ हो।
अवधि भाषा।
त्यहाँ आउँदाखेरि पनि त्यस बेला पनि हामी चाहिँ अब के भइसकेका थियो भने हिन्दी गीतमा अलिक बढी अभ्यस्त र रेडियो नेपालका गीतमा बढी अभ्यस्त। त्यो बेलामा नारायण गोपाल, प्रेमध्वज आदि इत्यादि उहाँहरूका गीतहरू हामीले चाहिँ नि नेपालकोबाट सुन्ने, लोकगीत पनि रेडियो नेपालले जुन जुन बजाउँथ्यो तिनै सुन्ने हुँदै गयो। पछि दार्जिलिङ गएर पनि यही क्रम जारी रह्यो, किनकि हामीलाई गीत कसले सुनायो भन्दा कि त रेडियो नेपालले सुनायो कि त अल इन्डिया रेडियो बिनाका गीतमालाले सुनायो। तिनीहरूले सुनाएका गीतहरू नै हाम्रो जीवनका गीत भए, हामीले सुनेका गीत। अब अहिले आएर बरु अहिले आएर स्थानीय लोकगीतहरूलाई बुझ्ने, अहिले त के भयो भने मिडियाको पनि विकास भयो, त्यसले गर्दा ठाउँ ठाउँका नयाँ नयाँ गीत, अचेल देउडा गीत भनेर सुनियो, त्यहाँका पनि होइन राम्रा राम्रा अचेल चाहिँ नि गुरुङ भाषाका गीत, तामाङ भाषाका गीत, राम्रा राम्रा गीतहरू अचेल सुन्न थालियो। मतलब ती थिए, हिजो पनि बजारमा थिए नि, हामीले त्यसमा ध्यान पुर्याएनौँ या ती बजारमा प्रशस्त आएनन्, I don't know. अचेल बरु सबै थरीका गीतहरू सुन्ने, बुझ्ने, जान्ने भइएको छ। त्यस बेला चाहिँ त हामीलाई यिनै रेडियोले जे जे सुनाए हामीले त्यही त्यही सुन्यौँ।
सरले एउटा गीत हाम्रो रविन शर्मासँग पनि काम गर्नुभएको छ, कसो गराउने भन्ने, भुलिदिने रहेछौ भइगयो नि, यी मार्मिक गीतहरू पनि काम गर्नुभएको छ सरले।
गरेको छु।
रविन शर्मा गायकसँग काम गर्दाको अनुभूति पनि छ कि?
त्यति पर्फेक्ट काम गराए क्या उहाँको, रविन शर्माको यति माइन्युटली उहाँले हरेक कुराहरू काम गर्ने हेर्ने गर्नुहुँदो रहेछ। मैले धेरै लामो सङ्गत गरिनँ, छोटो छोटो सङ्गत भयो। अहिले पनि हाम्रो राम्रो सङ्गत छ, उहाँ अमेरिकामा हुनुहुन्छ। तर उहाँले त्यो गीतलाई, त्यो गीतको शब्दहरूलाई यति राम्रोसँग, उहाँ आलोकजी र म बसेका थियौँ, मलाई अहिले पनि सम्झना छ, उहाँले त्यो हरेक हरफहरूको अर्थ, त्यसलाई कुन मुडमा कसरी गाउने भनेर उहाँले मसँग यति धेरै मजाले जाने माइन्युटली कुरा गर्नुभयो। अनि यो एल्बम निस्किँदाखेरि उहाँले त्यो एल्बममा गीतहरूलाई इङ्ग्लिसमा पनि ट्रान्सलेट गरेर निकाल्नुभयो। त्यो ट्रान्सलेसन उहाँले आफै गर्नुभएको छ। त्यो गर्दाखेरि मेरो घरमै आएर, घर थिएन डेरा थियो, मेरो डेरामै आएर बसेर उहाँले मुकुन्द सर मैले त यसरी गरेँ है भन्दै भन्दै उहाँले सबै कुराहरू सुनाउनु भयो। मैले भने उहाँले बडा माइन्युट होमवर्क गर्नुहुँदो रहेछ भन्ने चाहिँ उहाँको त्यो एउटा अनुभव चाहिँ मसँग छ। त्यो अनुभव मैले अरूसँग पनि लिएको छु। फेरि यहाँले रविन शर्माको सोध्नु भएको हुनाले भने अरूसँग पनि मैले त्यस्तो अनुभव केहीसँग लिएको छु, तर उहाँको त्यो एउटा कुरा चाहिँ मलाई स्मरण गर्ने लायक लाग्छ।
तपाईँले अघिल्ला पुस्ता जस्तै कुमार सुब्बा होइन, उदय श्रोताङहरूसँग तपाईँले काम गर्नुभएको छ। सँगसँगै 50 र 60को दशकमा अत्यधिक चलेका गायकहरू जस्तै रामकृष्ण ढकाल होइन, त्यसै गरेर तपाईँको एम बरालसँग नै काम गर्नुभयो, शर्मिला बर्देवासँग काम गर्नुभयो। नयाँ जेनेरेसनसँग गीतमा काम गर्न कतिको सहज र कतिको चुनौती छ?
भन्न त अब के भनिन्छ भने नि, हरेक कुराको के छ भने योभन्दा अगाडिको पुस्ता धेरै राम्रो थियो, धेरै मेहनती थियो, अहिलेको पुस्ता मेहनत गर्न छोड्यो भनिन्छ। कुनै कुनै ठाउँमा त्यो कुरा फिट पनि खान्छ, अभ्यासको कमी, मेहनतको कमी पनि भनिन्छ, कसै कसैको लागि त्यो हुन्छ। तर मैले यी पुस्ताहरू शिवानी, शीतलहरू, यी दुईटी नानीहरू, शिलाबहादुर दाई हामीसँग सँगै काम गर्नुभएको दाई, उहाँका नानीहरू बच्चैदेखि देखेका छोरी सरह हुन्, अथवा विश्व नेपालीको यहाँले कुरा गर्नुभयो, ऊ मेरो आफ्नै विद्यार्थी नै हो। यिनीहरूले आफ्नो विधा अनुसारको, आफ्नो गायनको विधा अनुसारको जुन रुचिपूर्वक उनीहरूले गीतहरू गर्दो रहेछन् नि, त्यो हेर्दाखेरि कहिले कहिले हामीले अनावश्यक आक्षेप लगाइरहेछौँ कि पुस्तालाई पनि भन्ने जस्तो पनि लाग्छ कि मलाई। उनीहरू मेहनत गर्दा रहेछन्। मेहनत नगर्ने पुस्ता पहिला पनि थिए, अहिले पनि छन् फेरि है। मेहनत नगरिकन ठकठाक हिट हुन पाए हुन्थ्यो भन्नेहरू त सधैँ रहन्छ, त्यो सधैँ रहने एउटा क्यारेक्टर हो त्यो। त्यो क्यारेक्टरलाई सबैमा लागू नहुँदो रहेछ। किनकि मैले यिनीहरूलाई भर्खरै मैले मेरो अहिलेसम्मको सबैभन्दा लेटेस्ट सङ जुन इभन मैले युट्युबमा रिलिज गरेको छैन, त्यसको सानो भिडियो क्लिप बन्दैछ, त्यो विश्व नेपालीले गाएका छन्। त्यो गीत गाउँदाखेरि मेरो छोरा, कान्छो छोरा मसँगै थियो स्टुडियोमा, उसले पनि चिन्दथ्यो, ओहो विश्व दाई त धेरै मेहनत गरेर गाउनु हुँदो रहेछ भनेर उसले पनि फिल गर्यो। मलाई राम्रो लाग्यो। त्यसकारण मेहनत गर्नेहरू पनि छन्, मेहनत नगरिकन एकदम बोनस खान खोज्नेहरू पनि छन्। यो रहन्छ बजारमा, यो हुन्छ। कोही बेला अलिक ठुलो भेल आउँछ, कोही बेला सानो भेल हुन्छ। अब के छ अचेल घरमै गीतहरू रेकर्ड गर्ने सुविधाहरू आइसके, मान्छे घरमै ट्राई गरिदिन्छन्। उमेरमा सबै एकचोटि गायक बन्न खोज्छन्, एकचोटि कवि बन्न खोज्छन्, होइन र? त्यसबाट कति टिक्छन्, कति बिक्छन्, कति निस्किन्छन्, त्यो त समयले बताउँछ।
गीत लेखन सँगसँगै निबन्ध पनि लेख्नुहुन्छ। शब्द शिविर अघिल्लो निबन्ध सङ्ग्रह, त्यसपछि धोबीघाट मेलोडी।
हो, पहिलो अनि धोबीघाट मेलोडी।
धोबीघाट मेलोडी चाहिँ कसरी नाम जुराउनु भयो, किन जुराउनु भयो यस खालको नाम?
के भयो भन्नुहुन्छ भने त्यो मेरा निबन्ध सङ्ग्रहभित्र धोबीघाटको प्रसङ्ग कहीँ पनि छैन होला। धोबीघाट मेरो वासस्थान भएको ठाउँ हो। ललितपुरको ढुङ्गेधारा भएको धोबीघाट, ढुङ्गेधारा भएको त्यो ढुङ्गेधाराको सबैभन्दा नजिकको घर मेरो हो। कसैले पनि खोज्न आउनुभयो भने, त्यहाँ आउनुभयो भने सोधेपछि मेरो घर भेटिहाल्छ। अब त्यहाँ बसिसकेपछि मलाई के लाग्यो भने मेरो जन्म भएको प्युठानदेखि आसामको डिगबोई, डिगबोईदेखि कपिलवस्तुको तौलीहवा, तौलीहवाबाट पुनः फर्केर फेरि दार्जिलिङ, दार्जिलिङबाट काठमाडौँ र बेला बखत अमेरिका, जहाँ मेरा छोरा छोरीहरू छन्, बच्चाहरू छन्। यी सबै ठाउँ त लगभग मेरो घर जस्तै भए। मैले कसैलाई पनि काखा पाखा गर्न नसक्ने सबै मलाई प्रिय लाग्ने ठाउँहरू भए। भनेपछि मलाई के लाग्यो भने यसपटक यो धोबीघाट, एक दिन मैले त्यो धोबीघाटको पानी हेर्दै गर्दाखेरि मलाई भयो कि जीवनका यति धेरै वर्षहरू बिते, यो पानी जसरी बगिरहेछ नन स्टप, त्यहाँ ढुङ्गेधारामा जुन पानी बगिरहेछ, जीवन भनेको समय, समय पनि यसरी बगिरहेछ, रोकिँदैन, थामिँदैन। कपाल झर्ने झर्दैछ, उमेर झर्ने झर्दैछ, होइन, आँखा मधुरा हुने हुँदैछन्, सबै थोक हुँदैछ, फुल्नुपर्ने कुराहरू दारी सेतै हुँदैछन्, जुङ्गा सेतै हुँदैछन्। भनेपछि यो समय र यो पानी, मेरो उमेर, मेरा जीवनका रीतहरू सबै यसरी बगिराखेका छन्। यो ढुङ्गेधारा मेरो जीवनको एउटा प्रतिबिम्ब हो। धोबीघाटभित्र मैले मेरो बितेको सिङ्गो जीवन यहाँ देख्न सक्ने रहेछु भनेर मैले त्यो धोबीघाटको एउटा चाहिँ नि नामबाट, यसबाट म चाहिँ मेरो किताब राख्छु नाम भनेर मैले धोबीघाट भने। धोबीघाटपछि के? धोबीघाट मात्र त नाम त हुँदैन, धोबीघाट वाट भन्ने कुरा भयो। अनि मैले मेरा मित्र डाक्टर विप्लव ढकाल कवि, उहाँले पहिलो शब्द शिविर नाम पनि उहाँले राख्नु भएको हो। अनि उहाँलाई भने ल धोबीघाट मेरो भागमा, अब यसपछिको अर्को शब्द तपाईँको भागमा के राख्ने भनेपछि उहाँले नि धेरैवटा शब्दहरू एक्सर्साइज गर्दा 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 एक दिन फ्याट्ट मेलोडी भनेर ल्याउनु भयो। धोबीघाट मेलोडी सुन्न पनि बडा राम्रो सुनियो। अनि के लाग्यो भने मेलोडी अफकोर्स जीवन एउटा मेलोडी हो, पानीको मेलोडी हो, घामको, इन्द्रेणीको, सबैको मेलोडी छ, दुःख सुखको मेलोडी छ। मेलोडी त हाम्रो सबैको जीवनको एउटा अपरिहार्य चिज हो। भनेपछि धोबीघाट मेलोडी पर्फेक्ट, ल यही नामबाट जानुपर्छ भनेर अनि हामीले धोबीघाट मेलोडी त्यसरी राखिएको नाम हो।
तपाईँ आफै स्कुलको प्रिन्सिपल भएको नाताले अहिलेका केटाकेटीहरू सृजनात्मक लेखनमा कतिको आकर्षित छन्, स्कुलले त्यसलाई कसरी हेरिरहेको छ, लेखन कर्म अथवा लेखन कलालाई कतिको प्रायोरिटीमा राखेको छ?
साह्रै गम्भीर प्रश्न सोध्नुभयो, जसको मैले नेगेटिभ आन्सर यसमा चाहिँ आउँछ होला। म नेगेटिभ आन्सर दिन त त्यति रुचाउँथिनँ, तर यसमा चाहिँ नेगेटिभ आन्सर आउँछ। किन भन्नुहुन्छ भने तपाईँ हाम्रो समयमा, मलाई थाहा छैन तपाईँको समय कुन हो, मेरो समयमा हामीले भुल्ने भनेको, हामी इङ्गेज हुने भनेको एउटा रेडियोसम्म हुन्थ्यो। बिस्तारै टेलिभिजन आयो, टेलिभिजनले बढी इङ्गेज गराउन थाल्यो। त्यस बेलाका अभिभावकहरूको घर हामीलाई स्कुलमा आएर गुनासो हुन्थ्यो, घरमा टिभी हेरेर हैरान पार्यो, पढ्दै पढेन भन्ने एउटा गुनासो हुन्थ्यो। र पनि त्यो केही हदसम्म प्यारेन्ट्सको कन्ट्रोलमा थियो, किनकि एउटै टेलिभिजन बुवाले समाचार हेर्नु पर्यो, आमाले के हेर्नु पर्यो, कसैले गीत हेर्नु पर्यो, कसैले एनिमल किङडमका कुराहरू हेर्नु पर्यो, हुन्थ्यो, बाँड्नु पर्थ्यो। त्यो समयमा के थियो भने इङ्गेज हुनको लागि पढ्नेतिर ध्यान बढी जान्थ्यो। पढ्नु त पर्यो, कार्टुन भयो भने पढ्नु पर्यो, कमिक भयो भने पढ्नु पर्यो, केही न केही पढ्नु पर्यो। त्यो पढाइको कारणले गर्दा सृजनात्मक क्रियाकलापहरू अलिक बढी हुन्थे। अहिले विशेष गरेर यो विगतको 8-10 वर्षको समय हेर्नुहुन्छ भने त्यो स्वाट्टै त्यो रूप फेरिएको छ, एकदमै अर्को रूपमा, अर्को स्वरूपै परिवर्तन भएको छ। र जब यो सोसियल मिडिया एकदमै हाबी भएको छ, सोसियल मिडियाले बच्चाहरूलाई मात्रै होइन, तपाईँ हामी जस्तो उमेरकालाई पनि बिगारेको छ। हामी पनि अलिक बढी समय त्यसमा खर्चिन्छौँ। त्यसले गर्दाखेरि अहिले जब यो कोरोना भयो, कोरोनाको बेलामा त उनीहरूलाई म्याक्सिमम् ग्याजेटमा इन्भल्भ गराउन बाध्य भयो, हामी सब संसारै बाध्य भयो अनलाइन क्लासको नाममा। त्यसपछि अभ्यस्त भएका बालबालिकाहरू अहिले चाहिँ त्यसमा यति डिपेन्डेन्ट छन्, अझ त्यसमाथि त अब एआईको जमाना आयो, त्यसले गर्दाखेरि हरेक कुरा आन्सर पनि त्यहीँ भेटिन थाल्यो। अब त्यसले गर्दा बच्चाहरू के भयो भने उनीहरू घरमा गएपछि पनि एक्लै गएर कुनामा गएर लुकेर उनीहरू इङ्गेज हुने चिज उनीहरूको खल्तीमा छ। त्यसले गर्दा सिर्जनाभन्दा पनि समयको वेस्ट गर्ने चिज उनीहरूको हातमा भएको हुनाले डेफिनेटली सृजनात्मक कर्महरू धेरै कम भएको चाहिँ यसलाई चाहिँ आज मैले भन्नुपर्छ। तर त्यो भनेर फेरि सम्पूर्ण बालबालिकाहरू त्यो हदमा छन् होइन। जुन सृजनात्मक क्षमता भएका बालबालिकाको भल्युम आजभन्दा 5-7 वर्ष 10 वर्ष अघि जति हुन्थ्यो त्यसको तुलनामा अहिले त्यस्ता बालबालिकाको भल्युम घटेको हो, तर निमिट्यान्न भयो छँदै छैन, त्यो फेरि होइन।
सरसँग हामीले गीतका कुरा त सुन्यौँ, अब निबन्ध लेखनको यात्रा पनि सुनौ न सर।
शब्द शिविर निबन्ध सङ्ग्रह कसरी बन्यो भन्ने चाहिँ नि त्यो प्रसङ्ग यहाँ भन्नु नै जरुरी छ। म निबन्ध लेख्न थालेको मैले 2047 सालदेखि हो। त्यतिखेर म मधुपर्क गरिमाहरूमा चाहिँ मैले निबन्ध लेख्थेँ। पछि रामकृष्ण ढकाल भाइको, म काठमाडौँ आएपछि गीतकारको रूपमा स्थापित हुन सकेका थिइनँ। रामकृष्ण ढकालले जब मेरो हिउँचोलीमा हिउँ बग्यो थाक खोलामा पानी गीत गाउनुभयो र गीत एकदमै हिट भयो त्यो गीत, त्यसपछि फेरि म गीतकारको पङ्क्तिमा यतातिर आएर मेरो त्यो ऊ नै मौजा नै फेरियो होइन, मौजा फेरिएर म अर्को टोलमा आएँ र म फेरि मेरो निबन्धहरू त्यसपछि स्टप भयो लेख्नलाई। तर निबन्ध त लेख्ने म भित्र त्यो हुनर त थियो।
देश संसारलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
हस्, thank you very much तपाईँलाई, देश सञ्चारलाई, सबैलाई।